बायोलोजीको जाबो यो एउटा 2-3 कक्षामा पढ्ने मान्छेले भन्ने शब्द हो नि, हैन? त्यतिखेरको समयमा म एउटा थकित थिएँ, आफ्नो एउटा तनाव थियो, आफ्नो टेन्सन थियो। यदि पैसाको कमी छ र यसरी नै तपाईँले मलाई एउटा बदनाम गरेर एउटा समाजमा ट्रोलको एउटा शिकार बनाइराख्नु भएको छ। भिडियो नहाल्नु भन्दाखेरि पनि तपाईँले एउटा जबरजस्ती वेले चाहिँ तपाईँले हाल्नु भएको छ। त्यसको लागि मैले यति मात्र भन्न चाहेँ कि तपाईँलाई पैसाको गाह्रो अप्ठ्यारो छ भने मेरो अफिसमा आउनुहोस्, म तपाईँलाई महिनाको 35 देखि 50 हजारसम्मको म तपाईँलाई तलब दिएर म राख्न सक्ने हैसियत भएको मान्छे हुँ। म यति नै भन्न चाहन्छु। यो बायोलोजी नआउने, यो नआउने भन्ने हुँदैन। त्यो उहाँले जबरजस्ती गर्नुभयो, एउटा अब टिआरपीको लागि हो कि भ्युजको लागि हो कि के को लागि हो, यो उहाँलाई नै थाहा होला। त यतिसम्मको नगरिदिनु पर्ने थियो। मान्छेलाई एउटा हतोत्साहित युट्युबबाट गुगलबाट खोजी खोजिकन मान्छेहरूले चाहिँ बायोलोजीको मिनिङहरू दर्शाउँदैछन् क्या। जो मान्छेलाई अहिले अरू कुराहरू नआएर मान्छेहरू बेरोजगार भएर बसिरहेका छन्। शिक्षा प्रणाली कतिसम्मको नाजुक अवस्थामा पुगेको छ। एउटा तिललाई पहाड बनाउन मान्छेहरू माहिर छन्। म सबैलाई भन्न खोजेको होइन, फेरि जबरजस्ती एउटा यो माइकको ठुटो समाएर चाहिँ मै हुँ नेपालको चौथो अङ्ग मै हुँ जस्तो तरिकाले चाहिँ उहाँले यस्ता कुराहरू यस्ता यो ह्याबिटहरू देखाउँदाखेरि चाहिँ अनि त्यसमा चाहिँ लाजमर्दो नै उहाँले कामहरू गरिराख्नु भएको छ।
तपाईँले बोल्दिनँ भन्दाखेरि उहाँले जबरजस्ती त लिनु भएन होला नि पक्कै पनि।
म बोल्दैन भन्दाखेरि 15 देखि 20 पटकसम्म मैले भने म बोल्दैन सर, हैन, भिडियो नहाल्नुलाई भन्दाखेरि पनि उहाँले पछि हाल्नु भएछ। मैले अहिले भनिहालेँ, यदि पैसाको कमी कमजोरी भएको हो भने आउनुहोस् मेरो अफिसतिर, म तपाईँलाई खुजुरा दिन्छु।
तर उहाँले त तपाईँलाई त्यस्तो नकारात्मक रूपमा प्रेजेन्ट गराएको जस्तो त लाग्दैन।
एकोहोरो तरिकाले चाहिँ मान्छेहरू बस्दाखेरिको समयमा उसले के बोलिरहेको छ भन्ने तरिकाले आवाजहरू चाहिँ सही तरिकाले चाहिँ मनन गर्न नसक्दाखेरि चाहिँ अनि मैले अहिले इन्टरभ्यू लिने मन सायद छैन, अहिले मलाई इन्टरभ्यू म दिँदा पनि दिँदैन भन्ने तरिकाले मैले धेरै रिक्वेस्ट गरेँ उहाँलाई। उहाँले चाहिँ त्यही क्यामेरा ठडाएर बिजय सर इन्टरभ्यू गर्नैपर्छ, बिजय सर इन्टरभ्यू गर्नैपर्छ भनेर पुरै एउटा जबरजस्ती शैलीमा उहाँले गर्नुभयो। एउटा जीवित यो प्राणीलाई अध्ययन गर्ने एउटा यो विज्ञान हो भन्ने सम्मको मान्छेलाई नआउला भन्न सकिँदैन। यो हरेक मान्छेलाई आउने कुराहरू सही थुङ्गा नआउने भन्ने हुन्छ त दाजु, जे जति भए पनि होइन। त्यहाँदेखि हुर्कियो बढियो यहाँसम्म पुगियो, ज्याबो एउटा सय थुङ्गाको पुरै नआउँदाखेरि त मान्छे उहाँले के सोच्नुभयो भने नेताहरू हजुर
उहाँले भन्नुभएको छ नेताहरूले जान्नु भएन, कति नेताहरूलाई हाम्रो राष्ट्रको राष्ट्रिय गानै थाहा भएन। बिजयजी तपाईँ मेमोरी किङ हो। सर्वप्रथम तामाको पैसा चाल चलन लिएर आउने राजा को हुन्?
रत्नमल्ल सत्य मान्छे रहेछ भन्ने तरिकाले चाहिँ अब देखाउनलाई समय लाग्ला, तर खत्रैसँग देखाइनेछ।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
बिजय सर स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ?
धन्यवाद हजुर, आरामै छु हजुर।
यति बेला सामाजिक सञ्जालमा एउटा विषय ट्रोलको विषय बनेको छ। तपाईँको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल पनि भएको छ। तपाईँ बिजय शाही मेमोरी किङ भनेर धेरै चिन्छन् तपाईँलाई, बिजय शाही मेमोरी किङ हो भनेर चिन्छन्। तपाईँ जस्तो मेमोरी किङलाई, तपाईँ जस्तो व्यक्तित्वलाई बायोलोजीको मिनिङ नआएको हो कि तपाईँले भन्न नचाहनु भएको हो कि यो ट्रोलको विषय चाहिँ कसरी बन्यो?
यो बायोलोजीको जाबो यो एउटा 2-3 कक्षामा पढ्ने मान्छेले भन्ने शब्द हो नि, हैन? त्यतिखेरको समयमा म एउटा थकित थिएँ, आफ्नो एउटा तनाव थियो, आफ्नो टेन्सन थियो, हैन? एउटा यो सयौँ थुङ्गा बायोलोजीका कुराहरू भन्नु भन्ने तरिकाले उहाँले भनिसके पछाडि मान्छे कुन मुडमा हुन्छ, कतिसम्मका तनावहरू, कतिसम्मका टेन्सनहरू आफ्नो मनमा खादिएका भइरहेको हुन्छन्। त्यसै पनि म हजुरले पनि देख्नु भएको थियो होला, मैले धेरै समयसम्म म यसरी मिडियाहरूमा पनि आएको थिएन। उहाँले चाहिँ त्यतिखेर समय म भेटघाटको क्रममा चाहिँ म त्यहाँ गएको थिएँ, हैन, त्यहाँ अरू नै त्यहाँ सरहरूलाई भेट्नका निमित्त उहाँ मिडिया चाहिँ त्यो ठाउँमा चाहिँ हुनुहुँदो रहेछ। त्यतिखेर मैले इन्टरभ्यू लिने मन सायद छैन, अहिले मलाई इन्टरभ्यू म दिँदा पनि दिँदैन भन्ने तरिकाले मैले धेरै रिक्वेस्ट गरेँ उहाँलाई। उहाँले चाहिँ त्यही क्यामेरा ठडाएर बिजय सर इन्टरभ्यू गर्नैपर्छ, बिजय सर इन्टरभ्यू गर्नैपर्छ भनेर पुरै एउटा जबरजस्ती शैलीमा उहाँले गर्नुभयो, हैन। त त्यतिसम्म गर्नु पनि राम्रो होइन जस्तो लाग्छ मलाई सर, हैन। किनभने एउटा टिआरपी र भ्युजका लागि कसैको भविष्य चाहिँ बर्बाद गर्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। किनभने म आफ्नै अध्ययनमा, आफ्नै तयारीमा, आफ्नै होमवर्क गरिरहेको क्रममा चाहिँ उहाँले जबरजस्ती गर्नुभयो। एउटा अब टिआरपीको लागि हो कि भ्युजको लागि हो कि के को लागि हो, यो उहाँलाई नै थाहा होला। त यतिसम्मको नगरिदिनु पर्ने थियो। मान्छेलाई एउटा हतोत्साहित वेले चाहिँ उहाँले एउटा इन्टरभ्यू।
लिन खोज्नुभयो होइन। अरू अरू पनि त्यहाँ एउटा अरू अरू पनि युट्युबर जो सरहरू हुनुहुन्थ्यो, मैले त्यतिखेर उहाँलाई रिक्वेस्ट गर्दाखेरि 50-100 जना अरू पनि हुनुहुन्थ्यो, 10-15 कतिजना हुनुहुन्थ्यो, उहाँलाई रिक्वेस्ट गर्दाखेरि मान्नुभयो, तर उहाँले चाहिँ मान्नु भएन होइन। म यति मात्र उहाँलाई के भन्न चाहन्छु भने म यही मिडिया मार्फत यदि यही त्यो भ्युज र टिआरपीका लागि हो भने म उहाँलाई के यही मिडियाबाट के आग्रह गर्न चाहन्छु भने यदि पैसाको कमी छ र यसरी नै तपाईँले मलाई एउटा बदनाम गरेर एउटा समाजमा ट्रोलको एउटा शिकार बनाइराख्नु भएको छ, भिडियो नहाल्नु भन्दाखेरि पनि तपाईँले एउटा जबरजस्ती वेले चाहिँ तपाईँले हाल्नु भएको छ। त्यसको लागि मैले यति मात्र भन्न चाहेँ कि तपाईँलाई पैसाको गाह्रो अप्ठ्यारो छ भने मेरो अफिसमा आउनुहोस्, म तपाईँलाई महिनाको 35 देखि 50 हजारसम्मको म तपाईँलाई तलब दिएर म राख्न सक्ने हैसियत भएको मान्छे हुँ। म यति नै भन्न चाहन्छु। यो बायोलोजी नआउने यो नआउने भन्ने हुँदैन, त्यो एउटा एक प्रकारले चाहिँ तनाव र टेन्सनका लागि चाहिँ मेरो एकोहोरो मान्छेको दिमाग हुन्छ त्यतिको समय, जसको पनि हुन्छ, चाहे हजुरको होस् होइन चाहे अरूको। त यो अहिले समाजमा चाहिँ कस्तो भइदिएको छ भने ए मै नै सबै कुराहरू मैले नै जानेको मैले नै बुझेको भनेर युट्युबबाट गुगलबाट खोजी खोजिकन मान्छेहरूले चाहिँ बायोलोजीको मिनिङहरू दर्शाउँदैछन् क्या। जो मान्छेलाई अहिले अरू कुराहरू नआएर मान्छेहरू बेरोजगार भएर बसिरहेका छन्, शिक्षा प्रणाली कतिसम्मको नाजुक अवस्थामा पुगेको छ भन्ने कुरा त मलाई हजुरलाई हामी सबैलाई थाहा छ नि, थाहा भएकै कुरा हो नि। अस्तिको भर्खर एसएलसीमा लगभग 50-60% मान्छेहरू के भयो त फेल भए। अवस्था कस्तो नाजुक छ, 11-12 ब्याचलरका अवस्था कस्ता नाजुक छन्। एउटा त्यो सर्टिफिकेटले मान्छेलाई योग्य मात्र बनाएको छ, दक्ष बनाउन सकेको छैन, देश चलाउने मात्र काम गरेको छ, देश बनाउने काम गर्न सकेको छैन। जब एउटा सामान्य एउटा तिललाई पहाड बनाउन मान्छेहरू माहिर छन्। मैले सबैलाई भन्न खोजेको होइन, फेरि त केही सीमित मान्छेहरू चाहिँ तिललाई पहाड बनाउँदैछन्। एउटा काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर जस्तो चाहिँ कुराकानीहरू गरिरहेका छन्। क्या एउटा उखान छ नि, कागले कान लियो भनेपछि कागपछि डगुनु भन्दा पनि आफ्नो कान समाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ दाजु।
त्यो कस्तो अवस्थामा भेट्नु भएको छ तपाईँहरूले? तपाईँको मुड थिएन बोल्ने भन्नुभयो, फेरि अन्तर्वार्ता दिनु पनि भयो, म बोल्दिनँ भनेर गएको भए कसैले कसैलाई जबरजस्ती त गर्दैन नि आजको जमानामा।
ल हेर्नुहोस् दाजु, त्यतिखेर अरू पनि मेरो पनि सरहरू त्यहाँ हुनुहुन्थ्यो, हामीहरू सँगै गएका थियौँ। अरू पनि अघि मैले भनिहालेँ, अरू पनि मिडियाहरू हुँदाखेरि चाहिँ उहाँलाई मैले रिक्वेस्ट गर्दाखेरि मान्नु भयो क्या अरू अरू मिडियाले। त उहाँले चाहिँ जबरजस्ती एउटा यो माइकको ठुटो समाएर चाहिँ मै हुँ नेपालको चौथो अङ्ग मै हुँ जस्तो तरिकाले चाहिँ उहाँले यस्ता कुराहरू यस्ता यो ह्याबिटहरू देखाउँदाखेरि चाहिँ अनि त्यसमा चाहिँ लाजमर्दो नै उहाँले कामहरू गरिराख्नु भएको छ।
अनि तपाईँले बोल्दिनँ भन्दाखेरि उहाँले जबरजस्ती त लिनु भएन होला नि पक्कै पनि।
म बोल्दैन भन्दाखेरि 15देखि 20 पटकसम्म मैले भने म बोल्दैन सर होइन, म अहिले आफ्नै काममा छु होइन, मलाई अहिले मिडियामा हजुरहरूले नदेख्नु भएको थुप्रै पनि भएको छ, म आफ्नै तरिकाले अगाडि बढेको मान्छे, मिडियामा आउने केही समय पछाडि म मिडियामा आउँछु, म मेरो क्षमतालाई अहिले होमवर्क गर्दैछु, विस्थापित अनि स्थापित गराउनका निमित्त भए पनि म मिडियामा आएर देखाउनेछु, मिडियामा पक्कै पनि आउँछु। त अहिले नलिनु भन्दाखेरि जबरजस्ती पनि लिनुभयो, अन्तिममा पनि भिडियो नहाल्नुलाई भन्दाखेरि पनि उहाँले पछि हाल्नु भएछ। मैले अहिले भनिहालेँ, यदि पैसाको कमी कमजोरी भएको हो भने आउनुहोस् मेरो अफिसतिर, म तपाईँलाई रोजगार दिन्छु।
तर उहाँले त तपाईँलाई त्यस्तो नकारात्मक रूपमा प्रेजेन्ट गराएको जस्तो त लाग्दैन। लास्टमा पनि भन्नुभएको छ उहाँले आफ्नो कर्म गर्नुभएको छ, शुभकामना छ भनेर पनि शुभकामना पनि दिनुभएको जस्तो लाग्छ पुरै भिडियो हेर्दाखेरि। अब तपाईँलाई बायोलोजीको चाहिँ मिनिङ ठ्याक्कै नआएर नभन्नुभयो कि त्यो मान्छे एकोहोरिएको बेला चाहिँ नभने हो कि त उहाँले घरिघरि तपाईँलाई त्यही मात्रै सोधिरहनु भएको छ।
होइन, म
म पनि साइन्सको स्टुडेन्ट हो, केमिस्ट्री फिजिक्स बायोलोजी मैले पनि पढेको छु र तपाईँले सोधिरहनु भएको छ। उहाँले तपाईँले म बायोलोजी पढ्न लागेको, एमबिबिएस डक्टर पढ्नको लागि प्लस टूमा बायोलोजी पढ्न लागेको भनेर तपाईँले भन्नुभएको छ। त्यो चाहिँ के त्यस्तो संयोग भएको हो कि तपाईँले वास्तवमा बायोलोजीको मिनिङै नजानेर हो कि फेरि बायोलोजीको मिनिङ कसरी जानेन भन्दाखेरि बिजय शाही चाहिँ मेमोरी किङ हो भन्छन् फेरि। अब त्यो संयोग भएको हो कि के भएको विजयजी?
कस्तो भने दिमाग कहिलेकाहीँ एकोहोरो हुन्छ, कन्सन्ट्रेसनमा चाहिँ कहिलेकाहीँ मान्छेको दिमागहरू चाहिँ गइरहेको हुँदैन। एकोहोरो भएको बेला चाहिँ मान्छे म मात्र होइन, नेपालका विज्ञ विज्ञ व्यक्तित्वहरू, विश्वका विज्ञ विज्ञ, चाहे लुई पास्चरदेखि लिएर थोमस अल्भा एडिसन पनि झुक्केका थिए होलान् कुनै समयमा। अहिले पनि ल्याटेस्टका पनि ठुल्ठुला मान्छे झुक्केका पनि हुन्छन्। कहिलेकाहीँ एकोहोरो तरिकाले चाहिँ मान्छेहरू बस्दाखेरिको समयमा उसले के बोलिरहेको छ भन्ने तरिकाले आवाजहरू चाहिँ सही तरिकाले चाहिँ मनन गर्न नसक्दाखेरि चाहिँ अनि त्यो पनि कस्तो अवस्था बनिदिएको भने हुन पनि एउटा बायोलोजी पढेका मान्छेहरू चाहिँ अन्तिममा प्रायः जसो मान्छेहरू त डक्टरै पर्छन् नि, हो किन भन्नु नभए एउटा जीवित प्रणाली, एउटा जीवित यो प्रणालीलाई अध्ययन गर्ने एउटा यो विज्ञान हो भन्नेसम्मको मान्छेलाई नआउला भन्न सकिँदैन। यो हरेक मान्छेलाई आउने कुराहरू हो, धेरै मान्छेहरूलाई भनौँ होइन। त त्यतिखेर म चाहिँ अगमकिएर अलिकता केही कुरा तलमा डिसब्यालेन्स भएको होला, नभए यो सयथुङ्गा बायोलोजी भन्ने कुराहरू त भर्खरको यो 1-2 कक्षा पढेका मान्छेलाई आउँछ। त यो भन्दाखेरि पनि त्यतिखेर मेरो एउटा दिमाग चाहिँ लेफ्ट ब्रेनमा चाहिँ अगाडि बढेको थियो, राइट ब्रेनमा चल्न सकेको थिएन होइन।
तपाईँलाई सय थुङ्गाको प्रश्न गर्दा तपाईँले बोल्नै चाहनु भयो भने तपाईँलाई सय थुङ्गा त आउँछ नि वास्तवमा।
किन नआउनु, सयथुङ्गा नआउने भन्ने हुन्छ त दाजु, जे जति भए पनि होइन। त्यहाँदेखि हुर्कियो बढियो यहाँसम्म पुगियो, जे अब एउटा सयथुङ्गाको पुरै नआउँदाखेरि त मान्छे उहाँले के सोच्नुभयो भने नेताहरू हजुर
उहाँले भन्नुभएको छ नेताहरूले जान्नु भएन, कति नेताहरूलाई हाम्रो राष्ट्रको राष्ट्रिय गानै थाहा भएन। विजयजी तपाईँ मेमोरी किङ हो, तपाईँ केही आशा गरेको व्यक्ति हो, तपाईँमा क्षमता छ, तपाईँलाई चाहिँ सय थुङ्गा भन्न आउँछ कि आउँदैन भन्दाखेरि तपाईँ त्यहाँबाट निस्केर हिँड्नु भएको छ। उहाँले पछि तपाईँलाई शुभकामना पनि दिनुभएको छ।
ठिक छैन, उहाँलाई म यो पाटोमा धन्यवाद दिन चाहन्छु होइन। एउटा मिडिया एउटा नेताको पाटो र मेरो पाटो फरक हो होइन। म पढेर अगाडि आएर त्यतिखेर मैले भनिहालेँ, एउटा लेफ्ट ब्रेनमा चाहिँ मेरो दिमागहरू चलिरहेको थियो दाजु होइन। तर मेरो राइट ब्रेनमा दिमाग चल्यो भने यो नेपाल होइन विश्वका भूगोल इतिहासदेखि लिएर हरेक कुराहरू चाहिँ मलाई आउँछ भन्ने पनि म हेक्का यो मिडिया मार्फत दिन चाहन्छु। म यतिसम्मको कमजोर भएर म यो मिडियामा र यसरी म समाजमा आएको मान्छे होइन। अहिले बिचको समयमा होमवर्क गर्दै थिएँ, होमवर्क गर्दैछु। म एकचोटि दिल खोलेर मन खोलेर चाहिँ यो समाजमा बिजय शाही सत्य हो कि असत्य हो कि के हो त बिजय शाही खास भन्ने तरिकाले म अब निस्किने तयारी पनि गर्दैछु होइन। बिचमा मान्छेहरू आरोप लगाए, विभिन्न प्रत्यारोपहरू लगाए, त्यो यिनीहरूको एउटा मान्छेको मस्तिष्क जे छ जतिसम्म छ त्यतिसम्म ओखल्ने हुन् होइन। किनभने एउटा रुखमा पनि नयाँ पातहरू नझरिकन अर्को पातहरू आउँदैन क्या दाजु होइन। यो पातहरू नझरिकन नयाँ पातहरू पलाउँदैन। त्यसै गरिकन दुःख अवस्था कठिन नआउँदासम्म चाहिँ एउटा सफलताको शिखरमा सफलताको जननीमा पुग्न सकिँदैन भन्ने चाहिँ त्यो मेरो मान्यता भन्छ। मेरो राइट दिमाग चल्यो भने यी हरेक कुराहरू मलाई नआउला भन्न सकिँदैन, आउने सम्भावना सयमा 99% चाहिँ मलाई आउँछन्।
तर धेरैले सामाजिक सञ्जालमा विश्वास गर्दैन नि तपाईँलाई। तपाईँले नि हेर्नुभयो होला कमेन्टहरू यति नकारात्मक कमेन्टहरू आउँछ तपाईँको भिडियोमा आजभोलि। पहिला त धेरै राम्रो कमेन्टहरू आउँथ्यो र अहिले तपाईँलाई धेरै प्रश्नहरू पनि सोधिएको छ सामाजिक सञ्जालमा।
हजुर
कमेन्टमा सोधेका केही प्रश्नहरू म तपाईँलाई सोध्छु, त्योभन्दा अगाडि तपाईँलाई किन विश्वास गरेन जनताहरूले?
हुन्छ।
जहिले पनि नकारात्मक रूपमा मात्रै प्रस्तुत गर्नुहुन्छ, जहिले पनि कमेन्ट गर्नुहुन्छ नकारात्मक रूपमा दर्शकहरूको त्यो प्रस्तुतिकरण कमेन्टमा बिजय शाही फटा हो, यो खतम हो, यो नराम्रो हो भनेर कमेन्ट त तपाईँले पढ्नुभयो होला नि, कस्तो महसुस गर्नुहुन्छ?
अनि मैले पढेँ,
त्यो कमेन्ट गर्नेहरूलाई के भन्नुहुन्छ? त्यो कमेन्ट पढिसके पछाडि चाहिँ तपाईँले कस्तो फिलिङ्स गर्नुहुन्छ?
म एउटा त्यो कमेन्टहरूलाई म एउटा ऊर्जाको रूपमा लिने गर्छु, किनभने सुरु सुरुमा नयाँ नयाँ कुराहरू यो समाजमा जो जो मान्छेहरूले आविष्कारहरू गर्छन्, चाहे सुशीला महर्जनदेखि लिएर लुजेन्द्र ओझादेखि लिएर होइन, आर्किमिडिसदेखि लिएर जोसेफ नियर्सीदेखि लिएर होइन, सर आइज्याक न्युटनदेखि लिएर होइन, अल्बर्ट आइन्स्टाइनदेखि लिएर हरेक वैज्ञानिकदेखि लिएर नेपालका उत्कृष्ट र विशिष्ट मान्छेहरूलाई चाहिँ विवाद र आलोचनामा नपरेका मान्छेहरू छैनन् दाजु हजुर होइन।
हो,
कुनै समयमा राइट्स ब्रदरलाई पनि एउटा त्यहाँकै रोयल सोसाइटीको अध्यक्ष लर्ड केल्भिनले सन् 1885मा भनेका थिए क्या दाजु, ओए भाइहरू हो, तिमी यो दुईटा भाइहरू हो, तिमीहरू यो उड्ने मेसिन बनाउन तिमीहरू सक्दैनौ, उड्ने विमानको मेसिन बनाउन सक्दैनौ, तिमी यसमा हातहरू नहाल भन्दाखेरि पनि यिनीहरूले हतोत्साहित नखाइकन सन् 1903मा चाहिँ यिनीहरूले अहिले हामीलाई वर्षौँ लाग्ने यात्रा एक दिनमा दुई दिनमा चाहिँ अहिले हामीले जो सजिलै तरिकाले एकबाट अर्को देशमा हामी जान सम्भव भएका छौँ। यो भन्नुको तात्पर्य के हो भने असम्भव के पनि छैन, हरेक कुराहरू सम्भव छ। सुरु सुरुको समयमा चाहिँ आलोचना विवादबाट नै मान्छे एउटा आलोचना र विवादसँगै हात मिलाएर अगाडि बढियो भने मात्र एउटा सफलताको जननीमा पुगिन्छ। कुनै पनि मान्छेहरू सजिलै तरिकाले इतिहासमा नाम राखेको मलाई 3 जनाको नाम भन्नुहोस्, त्यो कोही पनि म चाहिँ देख्दैन।
तपाईँसँग त्यो सामर्थ्य त छ आलोचनाहरू सबैलाई छेड्दै छेड्दै अगाडि आउने,
यदि दाजु आलोचना ममा खप्न सक्ने क्षमता नभइदिएको भए कुनै समयमा मलाई पुरै बिजय शाही अब कतिखेर मर्छ भनेर दोबालो बसेका मान्छेहरू पनि थुप्रै थिए क्या दाजु हजुर। त त्यहाँदेखि त माथि उठेको मान्छे हौँ, अलिक सामान्य तरिकाका यो टोल सोल यताउता मान्छेहरूले यताउता गरेर होइन मान्छेहरूले विवाद गर्दैमा म चाहिँ हतोत्साहित हुने मान्छे होइन। मेरो भिजन, मेरो एम, मेरो डेस्टिनेसन के हो भन्ने कुराहरू मलाई राम्रोसँग थाहा छ दाजु। यसकै लागि नै म एउटा रफ्तारले अगाडि बढेको मान्छे हो। म इतिहास रट्न होइन, म इतिहास रच्नका लागि आएको मान्छे हो दाजु। मलाई कसैसँग प्रतिस्पर्धा गर्नु छैन, मलाई कसैसँग ईर्ष्या पनि छैन, मेरो आफ्नै गन्तव्य छ, मेरो आफ्नै दौड हो क्या दाजु यो।
तर दौड मात्रै यहाँ खुट्टा तान्ने मात्रै आयो तपाईँलाई, अगाडि बढाउनु त कोही पनि देखेन नि त।
यसमै त मजा छ नि मेरो दाजु, यसमै त मजा छ।
मलाई एकदमै आनन्द आइरहेको छ, किनभने मैले कुनै स्कुलमा, कुनै विश्वविद्यालयमा र कुनै ठाउँमा पनि मैले यो शिक्षा मैले कलेजहरूमा, युनिभर्सिटीमा, हार्वर्ड युनिभर्सिटीमा समेत मैले नपाउने नलेजहरू, ज्ञान गुणका कुराहरू मैले विवादमा पाएको छु क्या दाजु। म अहिले 23-24 वर्षको पुगेँ, तर 35-40 वर्षमा सिक्ने कुराहरू, बुझ्ने कुराहरू मैले यही 35 के यही 23-24 वर्षको एजमा मैले सिक्न पाएको। योभन्दा ठुलो कुरा के हुनसक्छ? यसले त हुने अझै अगाडि जोस, जाँगर, ऊर्जा साथ अगाडि लग्ने, किनभने एउटा रातको सुन्दरता हेर्न पनि के गर्नुपर्छ त, एउटा चम्किलो सुन्दरता हेर्न पनि रात कुर्नुपर्छ भनेको जस्तै गरेर मेरो क्षमता के हो भन्ने कुराहरू पर्खिनुहोस्, वेट गर्नुहोस्, अगाडि बढ्नुहुन्छ। र अब यसरी नै छिटै हामी तयारीमा छु, म चाहिँ तयारीमा छु, किनभने यो समाजलाई चिने, यो समाजलाई मैले निहालेँ, के हो यो वास्तविक, के हो, कसरी यो समाज चलिरहेको छ होइन भन्ने कुराहरू मैले बुझेँ, यो समाजका मान्छेहरू कसरी चलिरहेका छन् भन्ने मैले बुझेँ।
कहिलेसम्म?
तर गन्तव्यमा पुग्नको लागि गाह्रो अप्ठ्यारो कहिलेकाहीँ भयो भने तरिका चेन्ज गरेर छाडिन्छ, तर त्यो गन्तव्य कहिले पनि विस्थापित गरिँदैन भन्ने तरिकाले अगाडि बढेको छु। म सफल भएर छाड्छु, किनभने सन् 2010मा मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाउने लुजेन्द्र ओझा नेपालकै वैज्ञानिक हुन्, हेर्नुहोस् होइन, असम्भव के पनि छैन कि हरेक हर कुराहरूसम्म। यही अहिले तपाईँले मलाई फोनहरू, यतै फोनहरू छन्, यही फोन बनाउने पनि सन् 1973 अप्रिल 3 मा मार्टिन कुपरले विश्वलाई फोन दिएको थियो। त फोन दिनुभन्दा दाजु होइन अगाडि चाहिँ उसलाई विरोध, विवाद, आलोचना, यसलाई यो लखर्नुपर्छ, यसलाई समाजदेखि निकाल्नुपर्छ, कालो मुसो दल्नुपर्छ नभनेका होइनन् क्या दाजु। तर उहाँले हरेस खानु भएन, हतोत्साहित खानु भएन, म गरेर देखाउँछु भन्नुभयो। आज हामीले हात मान्छेको प्रत्येक लगभग 67-80% हातमा मोबाइल छ क्या दाजु। त्यसैले अहिले मलाई हजुरले मेरो दिमागले राइट ब्रेनमा चलिरहेको छ भने केही कुरा तपाईँले भूगोलका, इतिहासका, खेलकुदका कुरा सोध्नुभयो भने म फरक तरिकाले भनिदिन्छु मेरो दाजु। हेर्नुहोस् होइन, क्षमता छ, नभएको होइन यो।
र तपाईँले यसो भनिरहँदाखेरि, यति धेरै उदाहरण दिइरहँदाखेरि फेरि तपाईँले चाहिँ हावादारी कुरा मात्रै गर्छ भनेर चिन्छन् कि आजभोलि मान्छेले?
ए मेरो दाजु, हावादारी कसलाई भनेनन्, म यति मात्र भन्न चाहन्छु, को मान्छेलाई पागल भनेनन्। मलाई दुईजनाको नाम भन्नुहोस्, यो मान्छेले सजिलै त यो ओएले चाहिँ इतिहासमा नाम राखेको थियो है भने मलाई दुईजनाको मात्र मलाई नाम भन्नुहोस्, कोही पनि छैनन् क्या। यो समाजमा तीन किसिमका मान्छे छन् क्या दाजु। 33% मान्छे कस्ता किसिमका छन् भने हजुरले राम्रो काम गरे पनि नराम्रो काम गरे प्रशंसै गर्ने किसिमका मान्छेहरू छन्, 33% पनि केही पोइन्ट। अर्को 33% पनि पोइन्ट कस्ता मान्छेहरू छन् भने हजुरले राम्रो काम गरे पनि नराम्रो काम गरे पनि टक्क तरिकाले मौन भएर बस्दिने, न हजुरलाई राम्रो भन्ने न हजुरलाई नराम्रो भन्ने। अर्को 33%को जमात कस्तो छ भने मेरो दाजु, हजुरले राम्रो काम गरे पनि नराम्रो काम गरे पनि विवाद गर्न कहिले नछाड्ने, खुट्टा तान्न कहिले नछाड्ने। चाहे तपाईँले उसलाई मासुभात खुवाउनुहोस्, चाहे उसलाई लाखौँ पैसा दिनुहोस्, त उसले विवाद र विरोध गर्न चाहिँ कहिले पनि छाड्दैन क्या मेरो दाजु। यस्तो पछि भने माध्यमिक भगवानले नै त्यो कुराहरू सृष्टि चाहिँ बनाएर पठाइदिनु भएको कुराहरू हो क्या दाजु।
तपाईँमा चाहिँ त्यही 33% परे।
हेर्नुहोस्, त्यो 33% छन्। यो म मरिसके पछाडि पनि भन्ने गर्छन् कि ए यो त पापी रहेछ, पानी आयो, ए यो त पापी रहेछ, लास्ट ढिलो झऱ्यो भन्ने 33%को जमात मरेपछि पनि हुन्छ भने यिनीहरू किन यिनीहरू पछि लाग्नु? 66%लाई कसरी आफ्नो बनाउन सकिन्छ भन्नेतिर गयो भने जिन्दगी त्यत्तिकै वा वा र अविस्मरणीय बनिहाल्छ नि।
तपाईँ 9 महिनासम्म मिडियामा नदेखिनुको कारण चाहिँ के हो आज भनिदिनुहोस् त।
म होमवर्क गर्दै थिएँ, म तयारीमा थिएँ होइन।
के को तयारी गर्दै हुनुहुन्छ, कस्तो तयारी आउँदैछ तपाईँको?
मैले अब नेपाललाई समग्र तरिकाले चाहिँ आफूभित्र भएको क्षमतालाई चाहिँ मैले सही तरिकाले सही माहौल बनाएर चाहिँ मैले अब सिकाउने तयारीमा चाहिँ म एक जुट एक लागि परेको छु। त्यसका लागि नै म तयारीमा, आफ्नै कामहरूमा, अध्ययनमा, रिसर्चमा होइन, बेला बेला मान्छेहरूले अब कसरी निहालेको छ, यो समाज कसरी चलेको छ भन्ने तरिकाले चाहिँ मैले बुझ्नुपर्ने हुन्छ। अहिले पनि केही पर्सेन्ट त छन् नि माथि ठुल्ठुलालाई गाली गर्ने, आफू को हुँ कस्तो भन्ने तरिकाले बिर्सिने, हराउने त्यो एउटा प्रवृत्तिहरू अहिले पनि बनिरहेको छ दाजु हजुर होइन। म यो जान्ने भन्ने तर भित्र खोक्रो हुने होइन, बाहिर चाहिँ आदर्शवादीका कुराहरू छाट्ने दाजु, त्यो अवस्थाहरू छ। किनभने अहिले माथि सबैलाई गाली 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 मात्र गर्ने, तर आफू को भन्ने बिर्सेको छ। त्यो मान्छे चाहिँ जसले गाली पाएको छ त्यो अगाडि बढेको छ क्या दाजु। मलाई गर्ने, मलाई जसले,
तपाईँलाई गाली होइन ताली प्राप्त भयो भनेर तपाईँ बुझ्नुहुन्छ। फेरि
म त बी पोजिटिभ थिङ्क पोजिटिभ लिने मान्छे होइन,
गाली आयो समयसँग, तपाईँ चाहिँ मलाई ताली आयो, सपोर्ट हो यो मेरो लागि, हौसला भन्नुभएको छैन,
एकदमै दाजु एकदमै मैले त्यही सोचेरै म यसरी आजसम्म म यहाँ अगाडि बढेको छु होइन। म जिन्दगी एउटा खेल हो, अब खेलाडी बन्ने कि खेलाउना बन्ने यो मेरो हातमा छ कि अरूलाई देखेर म ताली बजाउने मान्छे बन्ने कि म हिरो भएर मेरो अरूले ताली बजाउने मान्छे बन्ने भन्ने तरिकाले चाहिँ यो म अहिले बिचको दोधारमा छु। अब ताली गाली अब चाहिँ सबै स्वीकार्य छ, तर अन्तिममा इतिहासमा नाम राखेर देखाइन्छ दाजु।
त्यो तपाईँको घोषणा भयो।
एक्ज्याक्टली, एकदमै मेरो दाजु।
यो बोलिरहेको भिडियो फेरि पछि भाइरल होला नि, पहिला यो समयमा यस्तो बोलेको थियो, अहिले तपाईँका पहिलाका भिडियो पनि भाइरल भइरहेको देखिरहेको हुन्छु मैले। कुनै समय यस्तो बोल्नु भएको थियो उहाँले, अहिले भएन फेरि भन्नुहुन्छ।
कुर्नु पर्यो नि, वेट गर्नु पर्यो, हो नि, वेट गर्नु पर्यो, कुर्नु पर्यो होइन। किनभने एक आज सुतेर भोलि सफलता पाउँछु भन्नु भनेको मूर्खता हो क्या दाजु। हेर्नुहोस् होइन, खानै खाँदा त हामीले 12 देखि 24 घन्टाको बिचमा बाहिर विसर्जन गर्नुपर्छ भने टोयलेट दिशाहरू होइन। भने पछाडि एउटा आमाले छोरा र छोरीलाई बाहिर जन्माउँदाखेरि त 8-9 महिना कोखमा राखेर बाहिर निकाल्नुपर्छ भने यो कुराहरू भनेको सजिलै प्राप्त हुने कुराहरू होइन के दाजु। समय लाग्छ, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष पनि लाग्न सक्छ, 10 वर्ष पनि लाग्न सक्छ, तर अन्तिममा हिरो हिरो नै हुन्छ दाजु होइन। सूर्य, चन्द्रमा र सत्य कहिले पनि लुक्दैन, यति नै म भन्न चाहन्छु दाजु।
10 वर्ष लागे पनि तपाईँ प्रमाणित गर्नुहुन्छ आफ्नो यो तपाईँले जे चिज बाहिर ल्याउनु भएको छ त्यो कुरालाई चाहिँ।
स्योर नि दाजु, एकदमै त्यो त पर्मानेन्ट गरेर छाड्नै पर्ने छ मैले। हेर्नुहोस्
तपाईँ चाहिँ के डक्टर पढ्न खोज्नु भएको तपाईँले त्यो अलिकति म यहाँ डक्टर पढ्ने तयारी गर्दैछु भनेर पनि बोल्नु भएको थियो, के हो यो विजयजी?
डक्टर, म एमबिबिएसको तयारी चाहिँ मैले भाइ बहिनीबाट गरेको थिएँ। त्यतिखेरको समयमा चाहिँ मैले प्रत्येक हप्ता मैले त्यहाँ टेस्टमा चाहिँ मैले लगभग प्रथम मार्क्स ल्याएर चाहिँ म अगाडि बढ्थेँ। त्यतिखेर डक्टर पनि गर्नुपर्छ, पढ्नुपर्छ भन्ने तरिकाको एउटा माहौलहरू मेरो कन्सेप्ट थियो। तर विडम्बनावश मैले वर्ल्ड रेकर्ड राख्ने ड्युटीमा लागेँ होइन। जब मैले 1 मिनटमा 70वटा शब्दको मैले जब रेकर्ड राखेँ, त्यस पछाडि चाहिँ मैले यता एमबिबिएस डक्टरहरू पढाइहरू पनि मैले त्यागेँ होइन। अनि अहिले आफ्नै त्यतिखेर अब रेकर्डको बावजुद पनि यताउता तलमाथि समय दिन नसकिएका कारणले सकिन्थ्यो होला, तर मलाई यता डक्टरतिर चाहिँ पढ्ने यतिसम्मको मन लागेन। अनि त्यस पछाडि चाहिँ म वर्ल्ड रेकर्ड गर्दै, त्यसपछि बेला बेला मेमोरी क्लासहरू सिकाउँदै यो गर्दै आज यहाँसम्म पुगिएको छ। अब बाँकी त अझै एउटा अन्तिम रोल अब बाहिर त समाजलाई त देखाउन बाँकी नै छ। सही तरिकाले चाहिँ आफ्नो क्षमता के हो भनेर सही तरिकाले एउटा विषय यही मान्छे सत्य मान्छे रहेछ भन्ने तरिकाले चाहिँ अब देखाउनलाई समय लाग्ला, तर खत्रैसँग देखाइनेछ।
विजयजी तपाईँ तयारी अवस्थामा हुनुहुन्छ नि?
हजुर हजुर हजुर, म तयारीमा छु।
आज सामाजिक सञ्जालमा जनताले गरेका कमेन्ट, जनताले गरेका प्रश्न म तपाईँलाई सोध्दैछु नि,
हुन्छ दाजु, हुन्छ
तपाईँको कमेन्टहरूका प्रश्न सोध्दैछु, फेरि मैले कुनै व्यक्तिगत प्रश्न सोध्दै छैन आज।
हुन्छ, ओके डन छ त दाजु, जे हुन्छ।
ओके, तपाईँलाई पहिलो प्रश्न, पहिलो कमेन्ट मैले देखेको कमेन्ट गर्दैछु म। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ?
के अरे नेपाल
को पूर्व पश्चिम औसत लम्बाइ।
885 किलोमिटर।
नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो?
कुमारी।
कुमारी। ओके, अब अरू प्रश्नहरू म हेर्दैछु, यहाँ धेरै प्रश्न तपाईँलाई सोधिएको छ।
हुन्छ हुन्छ हुन्छ।
ओके, अर्को एउटा प्रश्न रहेको छ, रेडियो नेपालको सुरुवात चाहिँ कति सालदेखि भएको थियो ल भन्नु?
अथवा स्थापना कहिले भएको थियो?
रेडियो नेपालको स्थापना चाहिँ कहिले भएको हो? 2007 चैत 20,
नेपालमा पहिलो पटक प्रेस कसले भित्राउनु भएको थियो?
जङ्गबहादुर राणा।
शङ्करबहादुर राणा। ओके, अरू प्रश्नहरू पनि धेरै छन् विजयजी, तपाईँले अब सही जवाब दिनुभयो गलत जवाब दिनुभयो मलाई केही पनि थाहा छैन यो बारेमा।
हजुर हजुर।
Do no evil is tagline of Google.
Google,
विश्वको सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो?
चाइना,
विश्वमा सबैभन्दा बढी चिया उत्पादन गर्ने देश कुन हो?
चाइना
काठमाडौँबाट सबैभन्दा नजिकको समुद्र कति टाढा छ?
500 किलोमिटर।
नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ?
औसत लम्बाइ
हजुर।
885 किलोमिटर।
सर्वप्रथम तामाको पैसा चाल चलन लिएर आउने राजा को हुन्?
रत्नमल्ल।
सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ?
भक्तपुरको क्षेत्रफल 119 वर्ग किलोमिटर,
हजुर। रारातालको लम्बाइ कति छ?
5.2 किलोमिटर।
अब म जनताका प्रश्न सोधिरहेको छु है तपाईँलाई विजयजी। आज भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन्?
ए हुन्छ। 26।
सबैभन्दा चिसो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ?
सबैभन्दा चिसो ग्रह भनेर M.
हजुर। World first microprocessor is?
Intel 4004।
नेपालको सबैभन्दा पुरानो खेलकुद सङ्घ?
नेपाल क्रिकेट सङ्घ 2004।
अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो?
अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला सल्यान।
के भन्नुहुन्छ तपाईँले नराम्रो भन्नेहरूलाई?
म उहाँहरूलाई यति मात्र म भन्न चाहन्छु कि हजुरले अरूको विरोध गरेर, अरूको खेदो खनेर हजुरले आफ्नो भविष्य अन्धकारमा चाहिँ नराख्नुहोस्, अन्धकारमा चाहिँ नपार्नुहोस्, आफ्नो पनि भविष्य बनाउनुहोस् होइन। यहाँ हामी यो संसारमा हामी जन्म लिएका छौँ, केही न केही गर्नका निमित्त जन्म लिएका मान्छेहरू, त्यो भएर अरूको खेदो खनेर यो गरेर हजुरले पाउने केही पनि होइन। एकछिनको लागि मात्र हजुर खुसी हुनुहोला, त्यस पछाडि हजुरको भविष्य अन्धकारमा लम्किरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि सकभर आफ्नो यो बेकामको समयमा चाहिँ यो समयलाई सही युटिलाइज गर्न हुन अनुरोध गर्न चाहन्छु म चाहिँ।
त्यही भन्नुहुन्छ।
हजुर, thank you so much.
हस्, धन्यवाद विजयजी।